नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एटिएम अनलाइन न्युज र हामी अहिले नेपाल भारतको सिमाना जमुना चौकी अगाडि रहेका छौँ र यो कोभिड-19 नोभेल कोरोना भाइरसको आतङ्कले गर्दा अहिले विश्वभरि यसको त्रास फैलिएको छ र यही असर नेपालमा पनि देखिएको कारणले गर्दाखेरि लकडाउन गरिएको छ र वैशाख 3 गतेसम्म लकडाउन गरिएको थियो। फेरि सरकारले वैशाख 15 गतेसम्म लकडाउन सारेको छ र अहिले हामी हेर्न सक्छौँ यो पुनः हामी सिमानामा बोर्डरमा रहेका छौँ र भारततर्फ पनि अहिले पूर्ण रूपमा लकडाउन भएको अवस्था रहेको छ भने नेपालमा पनि अहिले पूर्ण तरिकाले लकडाउन भएको छ र नेपाली नागरिकहरूले यो लकडाउनलाई पालना पनि गर्नुभएको छ। र विश्वभरि यो कोभिड-19 कोरोना भाइरसले गर्दा चाहिँ अहिलेसम्म 19,97,321 जना यसबाट सङ्क्रमित भइसकेका छन् भने 1,27,601 जना व्यक्तिहरू यसबाट मृत्यु भइसकेका छन् र यही कोरोना भाइरसको चपेटा नेपालमा पनि परेको छ, हामी देख्न सक्छौँ। र नेपालमा 16 जना व्यक्तिलाई कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने त्यसमा एकजना व्यक्ति चाहिँ अहिलेसम्मको आँकडामा एकजना व्यक्ति चाहिँ पूर्ण रूपले चाहिँ स्वस्थ भएर घर फर्किएको हामीले जानकारी गराउन चाहन्छौँ भने अहिलेसम्म नेपालमा मृत्यु कसैको पनि भएको छैन। र हामी नेपाल सरकारले जुन हामी नेपाली नागरिकहरूलाई जुन आह्वान गर्नुभएको छ, जुन चाहिँ सूचना दिइराख्नु भएको छ, हामी लकडाउन रहौँ, आफ्नै घरलाई क्वारेन्टाइन बनाऊँ र जति सक्छौँ हामी एउटा निश्चित दूरीमा हामी बसौँ र जति सक्छौँ हामी सरसफाइ रहौँ, हात धोइरहौँ, मास्क लगाउँ र सेनिटाइजर गरिरहौँ, हातलाई धोइरहौँ भनेर हामीलाई नेपाल सरकारले बारम्बार र स्थानीय निकायहरूले हामीलाई बारम्बार जानकारी गराइराख्नु भएको छ। र हामी यो यस्तो महामारीको अवस्थामा हामीले अलिकति पनि चुक गऱ्यौँ भने, अलिकति पनि लापरवाही गऱ्यौँ भने भयभाव एकदम नराम्रो अवस्था हुने हामीले देखिसकेका छौँ। किनभने विश्वभरिका स्वास्थ्यमा एक नम्बर राष्ट्रहरूमा पर्ने अमेरिका, फ्रान्स, इटली, स्पेन जस्ता राष्ट्रहरू आज घुँडा टेकिसकेका छन्। एउटा सानो लापरवाहीले गर्दाखेरि आज घुँडा टेकेर आज आर्थिक मन्दी हुने बेला भइसकेको अवस्थामा यो नेपालमा कुनै पनि त्यस्तो साधन स्रोत, विकसित राष्ट्रहरू जस्तो साधन स्रोत नभएको कारणले गर्दा यदि हामी यो लकडाउनलाई पालना नगरेर हामी आफै सचेत नभइकन कुनै लापरवाही गऱ्यौँ भने नेपालमा त्यस्तो साधन सुविधा नभएको कारणले हामीलाई धेरै हानि पुग्न सक्छ र देशलाई धेरै पछाडि पार्न सक्छ। त्यसै कारणले गर्दा हामी नेपाली जनताहरूले यो लकडाउनलाई पालना गरेर र आफै यसबाट सचेत भएर हामीले यस चिजबाट बच्न र बचाउन जरुरी छ। र यहाँ एक व्यक्तिको मात्र कुरा होइन, हामी सम्पूर्ण परिवारलाई यो रोग लाग्यो भने सम्पूर्ण परिवारलाई पनि असर पर्ने र परिवार मात्र नभएर समाजलाई पनि असर पर्ने भएको हुनाले हामी यसबाट बच्न जरुरी छ। र हामी सकेसम्म हाम्रो परिवारहरूमा जस्तो घरमा भएका बुढापाका जसरी बालबच्चाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सकेसम्म आफ्नो सुरक्षाको दायरामा राख्न जरुरी छ, उहाँहरूको स्वास्थ्यको हेरचाह गर्न जरुरी छ। डब्लुएचओले भनिरहेको छ भने जब मानिसको इम्युनिटी पावर कम भएको व्यक्तिलाई चाँडो समात्ने गर्छ यो कोभिड-19 कोरोना भाइरसले। त्यसै कारणले गर्दा हामी सकेसम्म हाम्रा अग्रज, हाम्रा घरमा परिवारमा हाम्रा बुवा बाजे जो पनि हुनुहुन्छ या साना बाबु छोरा या चाहिँ सानसाना बच्चाहरू, नाति जस्ता बच्चाहरूलाई हामीले चाहिँ घर परिवारमा चाहिँ सुरक्षित ढङ्गले उनीहरूलाई चाहिँ राख्न जरुरी छ र उसको स्वास्थ्यको हेरविचार गर्न जरुरी छ। र अहिले हामी हेर्न सक्छौँ भारतमा, हाम्रो छिमेकी राष्ट्र भारतमा यही कोभिड-19 को कारणले गर्दा लकडाउन गरेको अवस्था सरकारले देखिन्छ र त्यही पनि कहीँ अहिले त्यो सङ्क्रमण हुने सङ्ख्या बढ्दै गएको अवस्था छ र मृत्यु पनि अहिले बढ्दै गएको अवस्था हामीले भारतमा देख्न सक्छौँ भने त्यही भारतको असर हामी एउटा नाका, खुला नाका जोडिएको नेपाल जोडिएको छ र त्यस कारणले गर्दा नेपालमा पनि धेरै असर देखिने सम्भावना छ। त्यसै कारणले गर्दा नेपाल सरकार यसमा सजग हुन पनि जरुरी छ, किनभने चाहिँ हामी खुल्ला सिमाना छौँ, सिमाना नाकामा छौँ र हरेक नाका जसरी खुल्ला सिमाना नाकाहरूमा चाहिँ सुरक्षाकर्मी, आर्मी, सशस्त्र बल र नेपाल प्रहरी जवानहरू त्यहाँ खटाउन जरुरी छ। यदि त्यो खुला नाकाहरूमा पनि त्यसरी खटाएर पनि नपुगे म्यादी प्रहरी राखेर भए पनि त्यहाँ राख्न जरुरी छ। यदि त्यति नाकामा पनि कमजोरी भयो भने त्यहाँ चाहिँ हरेक संस्थाको स्वयंसेवक भोलिन्टियरहरू राखेर त्यो सिमानालाई सुरक्षा गर्न जरुरी छ। यदि हामीले त्यो सुरक्षा अपनाउन सकेनौँ भने कुनै हामी विकसित राष्ट्र जस्तो हामी सम्पन्न छैनौँ। त्यसै कारणले गर्दा स्वास्थ्यमा हामी धेरै पछाडि भइरहेको कारणले गर्दाखेरि हामीलाई त्यो चिज, हामीलाई त्यो कोरोना लाग्यो भने या चाहिँ कुनै भाइरस लाग्यो भने हामी त्योबाट बच्नको लागि कठिन भएको कारणले गर्दाखेरि हामी सकेसम्म दूरी बनाऊँ, सकेसम्म चाहिँ सुरक्षित रहौँ र सकेसम्म चाहिँ आफ्नो घर परिवार र छरछिमेकीलाई यस विषयमा जानकारी गराउँ र जति सक्छौँ हामी एकजुट भएर हामी नेपाल सरकारसँग हातमालो गरेर काँधमा काँध मिलाएर सकेसम्म हामी यो कोभिड-19 कोरोना भाइरससँग लड्नका लागि एकजुट हौँ भन्दै म तपाईँहरूको माझदेखि मंगल जिएम बिदा हुन चाहन्छु। धन्यवाद।